सबैजनालाई नमस्कार छ। आज यो चाहिँ हो हाम्रो नेपालको घोडाघोडी ताल। यो घोडाघोडी तालको बाहिरभित्र के कस्तो छ भन्ने बारेमा चाहिँ हजुरलाई म बिस्तारै बताउने छु। यो चाहिँ यो गाडी पार्किङ एरिया, यहाँनिर यो गाडी पार्किङ गरिन्छ, नास्ता पानी यहाँनिर गरिन्छ। अनि यो घोडाघोडी तालको यो प्रवेशद्वार र यो भित्र के कस्तो छ भन्ने बारेमा पनि हजुरहरूलाई म बिस्तारै बताउँदै जानेछु, हजुर हेर्दै गर्नुहोला। यो हाम्रो देश पूर्व टु पश्चिमको महेन्द्र राजमार्ग र यो प्रवेशद्वार र यो भित्र कस्तो छ के छ भन्ने बारेमा यस्तो रहेछ। यो घोडाघोडी तालभित्रको मन्दिर। सबभन्दा पहिला हजुरलाई म यो घोडाघोडी तालको मन्दिर कस्तो छ भन्ने बारेमा देखाउँछु। यस्तो रहेछ यो मन्दिर। यो मन्दिरभित्रका पुजारी भन्छ के भन्छ यस्तो रहेछ। अनि यताबाट हेर्दाखेरि घोडाघोडी तालको अहिलेको समय चाहिँ लगभग बिहानको 10-11 बजिरहेको छ। 10-11 बजीतिरको समयमा भिडभाड यतिको रहेछ। र अब हामी सिधै जानेछौँ घोडाघोडी ताल। भाइ अब म जाँदैछु घोडाघोडी तालभित्र है त। घोडाघोडी तालभित्र के कस्तो छ, यो भित्र आएको 10 रुपियाँ। यो घोडाघोडी तालभित्र गएको चाहिँ यो 10 रुपियाँको टिकट काट्नुपर्ने रहेछ। र त्यो मन्दिरतिर गएको चाहिँ 1 रुपियाँ पनि पर्दैन रहेछ। यस्तो रहेछ यो घोडाघोडीको सिन, यस्तो छ यो सिन, यस्तो छ, एउटा घोडा एउटा घोडी, त्यही भएर यो ठाउँलाई घोडाघोडी ताल भन्ने सिस्टम रहेछ। यस्तो छ यो घोडाघोडी ताल, यस्तो छ, यस्तो छ गाइस यो घोडाघोडी ताल। अहिलेको समय बिहान लगभग 10 बजेतिरको समयमा, 10-11 बजेतिरको समयमा भिडभाड यति छ। अब दिउँसोतिर कति हुन्छ, बिहान कति के हुन्छ त्यो अब यस्तो रहेछ। अब धेरै लामो भिडियो बनाउँदैन, सर्टकट मात्र भिडियो बनाइनेछ। र सिन पनि यो घोडाघोडीको धेरै ठुलो जस्तो छ कि हेर्दाखेरि, यताबाट हेर्दाखेरि। र यो तालभित्र गहिरो कति छ के छ भन्ने कुरा चाहिँ अहिले नाप्ने साधन केही छैन। र यस्तो छ गाइज, अहिलेसम्म हजुरले यो घोडाघोडी ताल सुन्नुभएको छ तर देख्नुभएको छैन भने आज हजुरले हजुरको मोबाइलमा देख्नुभयो र योभन्दा अगाडि देख्नुभएको छ, यो ठाउँको भ्रमण पनि गर्नुभएको छ र अहिलेसम्म के कस्तो छ भन्ने बारेमा हजुरको मनमा लागेको हुनसक्छ। आज म 2082 साल वैशाख 23 गतेका दिन हजुरको मोबाइलमा यो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट गरिदिनु होला। यस्तो छ।